नमस्ते साथीहरू, आज म चाहिँ भनाइ र कारणको भिडियो लिएर आएको छु। लोकसेवामा तपाईँहरूलाई खरदान नायब सेवा अधिकृतहरूमा, शिक्षक सेवामा, त्यसै गरी प्रास बिनी सबैमा चाहिँ एउटा क्वेसन सोधिरहने सधैँ यो च्याप्टरबाट सोधिरहन्छ। त्यही भएर आज मैले यो च्याप्टरको भिडियो लिएर आएको छु भनाइ र कारणको। भनाइ र कारणमा हामी चाहिँ डिस्कस गर्न गइरहेका छौँ आज चाहिँ साथीहरू। अब आज चाहिँ तपाईँहरूको यो एउटा क्वेसन रहेको छैन, के रहेको छ भन्दाखेरि भनाइरहेको छ एउटा है, भनाइरहेको छ। भनाइ एमा चाहिँ रतन्दो कानको समस्या हो भन्ने छ भनाइ एमा। त्यसै गरी त्यसको कारण के छ भने कारण चाहिँ रतन्दो भिटामिन डी को कारणले लाग्छ अथवा डी को कमीले लाग्छ भन्ने कुरा दिएको छ। भनाइ एमा तपाईँहरूलाई के दिएको छ भने रतन्दो कानको समस्या हो र भनाइ कारण आरमा के छ त रतन्दो डी को कमीले लाग्छ भन्ने कुरा छ। अब अप्सनहरू रहेका छन्। अप्सन नम्बर एमा भनाइ ए र कारण आर दुवै ठिक छ र कारण आरले भनाइ ए को सही व्याख्या गर्छ भन्ने कुरा छ। त्यसै गरी अप्सन बीमा भनाइ ए र कारण दुवै ठिक छ र कारण आर भनाइ ए को सही व्याख्या होइन भन्ने कुरा छ। यता सही व्याख्या हो, यता सही व्याख्या होइन भन्ने छ। त्यसै गरी सी नम्बरमा भनाइ ए र भनाइ ए ठिक छ तर कारण आर गलत छ भन्ने कुरा छ। र लास्टमा रहेको छ भनाइ ए गलत छ र कारण आर गलत छ भन्ने कुरा छ। होइन, लास्टको दुइटै गलत छन् भन्ने कुरा छ, त्योभन्दा माथिको कुराहरूमा त्यस्तो छ। अब हामीले यहाँनिर बुझ्नु पर्यो रतन्दो भन्ने बित्तिकै हामी रातमा अन्धो रतन्दो होइन, आँखा सम्बन्धी रोग हो यो होइन। रतन्दो भनेको आँखा नदेख्ने ब्लाइन्डनेस हो, नाइट ब्लाइन्डनेस भन्छ यसलाई चाहिँ। नाइट ब्लाइन्डनेस भनेको चाहिँ के भन्दा आँखामा हुने कुरा हो, आँखामा हुने समस्या हो भने यो कानको समस्या भनेको चाहिँ यो करेक्ट हो। त्यसै गरी अब तपाईँहरूलाई यो करेक्ट छैन भनेपछि ए र बी त के भयो, मिस्टेक भइसक्यो। अप्सन ए र बी त मिस्टेक नै भइसक्यो। अब तपाईँहरूलाई फेरि आयो रतन्दो भिटामिन डी को कमीले लाग्छ भनेर भनेको छ। रतन्दो भनेपछि आँखामा कुनै पनि रोग लाग्छ भने के कमी हो, के को कमीले आँखामा रोग लाग्छ त? तपाईँहरूको भिटामिन ए को कमी लाग्छ भने भिटामिन डी को कमीले आँखामा रोग लाग्दैन, त्यही भएर यो पनि मिस्टेक भयो। त्यसो भए हाम्रो यो चाहिँ सी पनि मिस्टेक भयो। राइट एन्सर के भयो त? डी नम्बर भयो है त। भनाइ ए गलत र कारण आर पनि के त गलत रहेको छ यसमा है। यो भनाइ र कारणमा चाहिँ तपाईँहरूले अलिक विशेष फोकस गर्नुपर्छ। यो अलिकति जीके रिलेटेड क्वेसन पनि हुन्, साइन्सका क्वेसनहरू तपाईँहरूलाई त्यसपछि गएर जीके नलेजका क्वेसनहरू अलिक बढी सोध्छ, भनाइ र कारणमा चाहिँ अलिक बढी आउने हुन्छ साथीहरू है। यो पहिलो क्वेसन रहेको छ। अब हामी दोस्रो क्वेसनमा जान्छौँ साथीहरू। अब क्वेसन नम्बर 2 मा अर्को क्वेसन रहेको छ भनाइ र कारणको। भनाइ एमा चाहिँ खोपले रोगलाई नियन्त्रण गर्छ भन्ने छ। भनाइ ए चाहिँ के छ भन्दाखेरि खोपले के गर्छ, खोपले रोगलाई नियन्त्रण गर्छ भन्ने छ भने कारण आरमा के छ, बच्चाहरूलाई खोप लगाउनुपर्छ भन्ने छ होइन। भनाइमा के छ भन्दाखेरि खोपले चाहिँ रोगलाई नियन्त्रण गर्छ, रोग निको पार्छ भन्ने छ। र त्यसको कारण के छ भने चाहिँ त्यो रोग नियन्त्रण गर्ने कारण के छ भने बच्चाहरूलाई खोप लगाउनुपर्छ भन्ने छ। अब यसको चाहिँ के हुनसक्छ एन्सर होइन? भनाइ ए त ठिक छ होइन, भनाइ ए ठिक छ। किन ठिक छ भनेपछि खोपले के गर्छ, रोगलाई नियन्त्रण गर्छ होइन, खोप लगाइसकेपछि रोग नियन्त्रण हुन्छ भने अब यहाँ के भने कारण आर भनेको बच्चाहरूलाई खोप लगाउनुपर्छ। अब यो कारण आरमा चाहिँ केही समस्या हुनसक्छ होइन। अब यहाँनिर हेरौँ त, भनाइ ए र कारण आर दुवै ठिक छ, यो हुनै सकेन, भनाइ मात्रै ठिक हो, कारण त ठिक होइन होइन। त्यसै गरी के भने भनाइ ए र कारण आर दुवै ठिक छन् होइन, ठिक छन् र कारण आरले भनाइ ए को सही व्याख्या हो, कारण पनि ठिक छ हो, कारण पनि ठिक छ, तर त्यो के छ त भनाइको चाहिँ सही नहुन सक्छ होइन। त्यसै गरी भनाइ ए ठिक छ तर कारण आर गलत छ, यो मिस्टेक हुने भइहाल्यो। त्यसै भनाइ ए गलत छ, भनाइ ए गलत हुनै सकेन, राइट छ, यो डी नम्बर पनि हुन सकेन। हाम्रो एन्सर के भयो, डी नम्बर नभएर हाम्रो के भयो, बी नम्बर भयो है त। भनाइ ए र कारण आर दुवै ठिक छ र है, र कारण आरले के गर्दैन त, भनाइ ए को सही व्याख्या गर्दैन, समस्या त्यति होइन। बच्चाहरूलाई मात्रै खोप लगाउनुपर्छ भन्ने कुरा गरेको छ होइन, बच्चाहरू बाहेक अरूलाई पनि खोप लगाउनु पऱ्यो हो, त्यो कुरा गरेको छ यसमा। ल साथीहरू, अब क्वेसन नम्बर 3 मा चाहिँ भनाइरहेको छ के त, पानी परेपछि मात्र इन्द्रेणी लाग्छ होइन, पानी परेपछि मात्र इन्द्रेणी लाग्छ भन्ने एउटा छ। अर्को के छ भने कारण के रहेको छ, पानीको थोपाले सूर्यको किरणलाई सात रङमा परिणत गर्छ, त्यही भएर के हुन्छ, इन्द्रेणी लाग्छ भन्ने क्वेसन रहेको छ।
है। भनाइ चाहिँ के रहेको छ भने पानी परिसकेपछि इन्द्रेणी लाग्छ। कारण के रहेको छ? पानीको थोपाले सूर्यको किरणलाई सात रङमा परिणत गर्छ अनि बल्ल इन्द्रेणी लाग्छ भन्ने छ है। हाम्रो अप्सनहरू रहेका छन्। अब भनाइ ए र आर, कारण आर चाहिँ दुवै ठिक छन् र कारण आरले भनाइ एको सही व्याख्या गर्छ, अप्सन ए। अप्सन बीमा भनाइ ए र कारण आर दुवै ठिक छन् तर कारण आरले भनाइ एको सही व्याख्या गर्दैन। त्यसपछि अप्सन सीमा हाम्रो चाहिँ भनाइ ए ठिक छ तर कारण आर गलत छ। अप्सन डीमा भनाइ ए गलत छ तर कारण आर सही छ भन्ने कुरा रहेको छ। अब यसमा चाहिँ हामी हेर्दाखेरि के भन्छ भने पानी परेपछि मात्र इन्द्रेणी लाग्छ, ठिक छ, यो पनि ठिक हो होइन। अब पानीको थोपाले सूर्यको किरणलाई सात रङमा परिणत गर्छ, यो पनि ठिक हो। भनेपछि हाम्रो सही एन्सर कुन भयो त? भनाइ ए र कारण आर दुवै सही छन्, ठिक छ, र कारण आरले के गर्छ? भनाइ एको सही व्याख्या गर्छ भन्ने चाहिँ करेक्ट भयो। त्यही भएर हाम्रो के भयो? एन्सर ए भयो। ल साथीहरू, क्वेसन नम्बर 4मा चाहिँ के रहेको छ भने भनाइ चाहिँ जाडो याममा सेतो लुगा उपयुक्त हुँदैन। त्यसपछि गएर कारण चाहिँ के रहेको छ भने सेतो लुगाले तापलाई सजिलै परावर्तन गरिदिन्छ। अब यहाँनिर तपाईँहरूको के भन्छ भने अप्सनहरू त त्यही भइहाल्यो, हामीले यहाँ क्वेसनलाई हेर्नु जाडो याममा सेतो लुगा उपयुक्त हुँदैन। गुड, एकदमै सही कुरो हो। जाडो याममा हामीलाई सेतो लुगा लगायो भने धेरै जाडो हुन्छ होइन। अब सेतो लुगाले तापलाई के गर्छ? सजिलै परावर्तन गर्छ, एकदमै राम्रो हो। सेतो लुगाले के गर्छ भन्दाखेरि प्रकाशलाई एकदमै चाहिँ सजिलै रूपमा परावर्तन गरिदिन्छ, सोच्ने काम गर्न सक्दैन, परावर्तन हुन्छ, ट्रान्सप्यारेन्ट भइहाल्छ भने। त्यही भएर हाम्रो यो के हुन्छ त? भनाइ ए र कारण आर दुवै ठिक छन् र दुवै ठिक हुँदाहुँदै के गरेको छ? भनाइ एको चाहिँ सही व्याख्या गरेको छ आरले, कारण आरले सही व्याख्या गरेको छ भने option number A is the correct answer साथीहरू। Thank you very much. IQ with Diwakar Singh YouTube च्यानललाई सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। मलाई लाग्छ आगामी दिनहरूमा के को भिडियो चाहिन्छ, त्यसको लागि कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। Thank you.